भनिन्छ नियम कानुन भन्दा माथि कोही छैन, तर पनि नेपालमा पहुँच र प्रणालीका आडमा नियम कानुन मिच्ने र त्यसको दुरुपयोग गर्नेको कमी छैन। उपत्यका ट्राफिक प्रहरी महाशाखा हातामा रहेका सवारी साधन त्यस्तै प्रवृत्तिका परिणाम हो। सवारी चालक र सवारी व्यवस्थापनका सन्दर्भमा विभिन्न संयन्त्र छन्। त्यसमा पनि सडक र सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीको बेग्लै संयन्त्र छ। त्यही संयन्त्रले उपत्यकाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएका यी सवारी साधन अहिले व्यवस्थापनमा ठूलो समस्या परेको छ। उपत्यका ट्राफिक प्रहरी महाशाखाका अनुसार दिनहुँ ट्राफिक नियम उल्लङ्घन, दुर्घटना तथा वैधानिक कागजपत्रसँग जोडिएका धेरै सवारी साधन नियन्त्रणमा लिइन्छ र छानबिनपछि सम्बन्धित धनीलाई जिम्मा लगाइन्छ। तर मादक पदार्थ सेवन, गैरकानुनी कागजपत्रका आधारमा प्रयोग भइरहेका र जघन्य घटनामा मुछिएका सवारी साधन भने जिम्मा लगाउन समस्या पर्छ।
650वटा जति अन्य मोटरसाइकलहरू छन्, जसमध्ये 50वटा जति चाहिँ दुर्घटनासँग सम्बन्धित मोटरसाइकल छ भने अरू बाँकी चाहिँ अब रिन्यू फेल भएका, ब्लू बुक नै नभेटिएर लिन नआएका, त्यसपछि दुर्घटना भएर बस्यो र अनि अब दुवै पक्ष चाहिँ मोटरसाइकलहरू फेरि लिन नआएकाहरू, अब केही चाहिँ अब बेवारिसी अवस्थामा हामीले फेला परेका हो, केही चाहिँ अब मादक पदार्थ सेवन गरेर हामीले चाहिँ पक्राउ गरेर यहाँ लिएर आइसकेपछि फेरि लिन नआएका त्यस्ता मोटरसाइकलहरूको सङ्ख्या चाहिँ लगभग अब 600वटाहरू चाहिँ रहेको छ।
ट्राफिक प्रहरीका अनुसार पार्किङ निषेधित क्षेत्रमा रोकिएका, तोकिएको समयमा बिल बुक नवीकरण नगरेका र मादक पदार्थ सेवन गरेर कारबाहीमा परेका सवारी धनी धेरै घटनापछि सम्पर्कमै आउँदैनन्। तोकिएको समयमा सम्पर्कमा नआएका त्यस्ता विभिन्न सवारी साधनका विषयमा महाशाखाले छानबिन प्रक्रिया अघि बढाउँदा वर्षौं लाग्छ। दुर्घटनापछि मुद्दामा परेका सवारी साधन मुद्दा किनारा नलाग्दासम्म ट्राफिक प्रहरी महाशाखाकै नियन्त्रणमा बस्छन्। जसअनुसार अहिले पनि 700 भन्दा बढी मोटरसाइकल तथा अन्य सवारी साधन महाशाखाको हातामा अलपत्र छन्। छानबिन प्रक्रियामा रहेका करिब 2 दर्जन साना ठूला गाडी तथा सयौं मोटरसाइकल चोरी, मापासे पार्किङ स्थलबाट उठाइएका, भन्सार छलीका र विभिन्न मुद्दामा परेका सवारी हुन्। तथ्याङ्क अनुसार यी मध्ये 50वटा सवारी सम्बन्धी मुद्दा चलिरहेको छ। 35वटा चोरीका सवारी साधन पुष्टि भएका छन्। बाँकी हराएको निवेदन हाल्ने सर्वसाधारणलाई प्रक्रिया र प्रमाण जुटाएर महाशाखाले हस्तान्तरण गर्ने जनाएको छ।
केही चाहिँ चोरी शाखाबाट चाहिँ अनुसन्धान क्रममा चाहिँ लिएर आएका छन्, जुन चाहिँ अब 35वटा जति छन् र त्यसमध्येमा 30 जना जतिको धनी सवारी धनीहरूको विवरण खुलेको हुनाले निकट भविष्यमा नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ ती मोटरसाइकलहरू चाहिँ हस्तान्तरण गर्नेछौँ, उहाँको कागजपत्रहरू हेरेर।
ट्राफिक प्रहरीका अनुसार यसरी नियन्त्रणमा लिएका सवारी साधनका धनी सम्पर्कमा नआउँदा तथा हस्तान्तरण प्रक्रिया लम्बिँदा व्यवस्थापनमा समस्या परेको छ। महाशाखाले भन्सार छलीबाट आएका सवारी साधन लिलामीका लागि भन्सार कार्यालयको जिम्मा लगाउने गरेको छ। तर महाशाखाको हातमा भर्खरै प्रयोगमा आएका नयाँ नयाँ मोटरसाइकल समेत थन्किएका छन्। विभिन्न बीमा कम्पनीमा बीमा गरेका सवारी धनीले हराएको कागजपत्र बनाएर आवश्यक रकम दाबी गर्ने प्रचलन बढेकाले पनि मोटरसाइकल बुझ्नै नआउने क्रम बढेको महाशाखाको बुझाइ छ। उपत्यका ट्राफिक प्रहरी महाशाखाको हाताभित्र रहेको यी अधिकांश मोटरसाइकल तथा अन्य सवारी साधन कि त चोरीका हुन् अथवा भन्सार छलीका। तर कुन सवारी साधन कुन प्रकृतिका भन्ने प्रमाणित नहुँदासम्म व्यवस्थापन गर्न नसकिने भएपछि महाशाखाले यसरी वर्षौंसम्म थन्काएर राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।